ओके, गोल्ड फेसियल गर्नेछौँ आज हामी। गोल्ड लुक्स आइरहेछ, यहाँले हेर्न सक्नुहुन्छ। र गोल्ड फेसियल हनीमा हामी मिक्स गर्नेछौँ। मात्र 10 रुपियाँदेखि 20 रुपियाँ यहाँलाई खर्च हुन्छ, तर यसले तपाईँलाई टोटल समरमा एकदमै राम्रो फेसियलको रूपमा काम गर्नेछ। यसले तपाईँको स्किनको धेरै प्रब्लमलाई ठिक गर्नेछ। Black heads, white heads, dark circle, तपाईँको सनट्यानहरूलाई रिमुभ गर्नेछ, तपाईँको स्किनलाई मोइस्चराइजिङ गर्नेछ, तपाईँको स्किनको चायापोतोलाई हटाउनेछ, तपाईँको स्किनको चाउरीपनलाई ठिक गर्नेछ। एकदमै सजिलो तरिकाले, अत्यन्तै सजिलो, अत्यन्तै कम लागतको आजको यो फेस प्याक हजुरको लागि मैले गरिसकेको छु। सो कसरी गरेँ, के के चाहिन्छ म हजुरलाई देखाउँदैछु। यसले चाहिँ हजुरलाई एकदमै हेर्न सक्नुहुन्छ, स्किनलाई सफ्टनेस बनाउँछ हैन, साइनिङ बनाउँछ, हजुरले ग्लास लुक्स चाहिँ प्राप्त गर्न सक्नुहुन्छ। र यो फेसियल गर्ने तरिका म यहाँलाई बताउँदैछु। मन पर्यो भने लाइक त बन्छ होला। Thank you so much. Hello, नमस्ते and welcome to my channel Beautiful Life. म प्रजिता यहाँलाई हार्दिक स्वागत तथा न्यानो अभिवादन टक्राउन चाहन्छु। आउनुहोस्, आज म तपाईँलाई गर्मी महिनामा हनी फेसियल, समरको यो फेसियल एकदमै इजी तरिकाले, एकदमै सजिलै यहाँको किचनमा भएका एभाइलेबल हुने चिजहरूबाट, एकदमै सजिलै यहाँले पाउने चिजबाट गरेर देखाउँदैछु। यसले तपाईँलाई 100% इफेक्टिभ रिजल्ट दिनेछ। धेरै साथीहरूले मलाई के भन्नुहुन्छ भने कसैको कालो फेसमा गरेर देखाउन न भनेर भन्नुहुन्छ। कतिपय अब मान्छेहरू चाहिँ यसरी आउन चाहनुहुन्न मिडियामा, सो मलाई गाह्रो हुन्छ। अनि मैले भिडियो बनाएको बेला कतिपय मान्छे भेट्दिनँ र धेरै जसो चाहिँ आउन रुचाउनुहुन्न। एनिवे, आउनुहोस्, आजको हनी फेसियल यहाँलाई म गरेर देखाउनेछु। एकदमै सजिलै किचनमा भएको चिजबाट यसरी अप्लाई गर्नुहोस्, यसले तपाईँलाई एकदमै राम्रो काम गर्नेछ। So let's start. मन पर्यो भने लाइक, सेयर, मेरो च्यानललाई सब्सक्राइब गर्न नबिर्सनु होला। मैले फेस वास गरेको छु, अब म यसलाई मेरो फेसमा एप्लाई गरेर यहाँलाई देखाउँदैछु। क्लिन्जिङ एकदमै धेरै सजिलो छ। मैले प्रशस्त मात्रामा लिएको छु नरिवलको तेल। नरिवलको तेल स्किनको लागि एकदम धेरै राम्रो हुन्छ। हजुरलाई ओ my God sorry, कति क्वान्टिटीमा यहाँलाई मनपर्छ त्यतिमा हजुरले लिन सक्नुहुन्छ। मैले लिएँ नरिवलको तेल र यसमा म मिक्स गरिदिँदैछु हनीलाई। फर्स्ट अफ अल हामी बनाउँदैछौँ हाम्रो क्लिन्जिङ को लागि यो नरिवलको तेल ओन्ली। यो गर्मी मौसममा ड्राई होस् कि ओइली होस्, यो म स्टोरमा छु है, सरी, ड्राई होस् कि ओइली होस्, बहुत स्किनलाई पर्फेक्ट। सो यसमा मिक्स गरिदिँदैछु म हनीलाई। Honey and coconut oil, that's all, केही पनि चाहिएन। यसले हामी फेसलाई क्लिन्जिङ गर्छौँ। यति राम्रो क्लिन्जिङ हुन्छ, जस्ट यहाँले हेर्न सक्नुहुन्छ। आउनुहोस्, यसलाई म हजुरहरू समक्ष एप्लाई गरेर देखाउँदैछु। मात्र मैले यसमा के लगाएँ, यसमा मैले मिक्स गरेको छु नरिवलको तेल र हनी। सो यसलाई एप्लाई गरौँ। कि हाम्रो क्लिन्जिङ जुन छ हेर्न सक्नुहुन्छ, यो तयार भएको छ र यसलाई म फेसमा एप्लाई गर्दैछु यसरी मजाले, जति सक्नुहुन्छ। यसले तपाईँको स्किनको सबै फोहोर मैलालाई बाहिर निकालिदिन्छ। डन्डीफोरको समस्या छ त्यसलाई पनि ठिक गरिदिन्छ। यो चाहिँ मेरो टी ट्री ओइल मिक्स भएको नरिवलको तेल रहेको छ। अस्ति मैले हजुरलाई बनाएर देखाएको थिएँ नि, त्यो ओइल रहेको छ। सो यसमा चाहिँ हामीले चियापत्ती, त्यस्तै गरेर हिबिकसहरू, निमहरू मिक्स गरेका छौँ। मैले मेरो कपाललाई यता लुकाइदिएँ। मिक्स गरेका छौँ। हजुरले सँग त यो तेल छैन होला, सो नरिवलकै तेल युज गर्नुहोस्। र यसरी मैले भन्दै थिएँ नि अस्ति मैले मेनिक्योर पेडिक्योर गरेको, हेर्नुहोस् औषधि डेली चलाउनुपर्छ। सो ग्लोभ्स लाएर पनि अप्ठ्यारो लाग्छ मलाई। ओके, अब मजाले यसलाई मैले यहाँ राखेँ, आनन्दले मजाले क्या, हेर्नुहोस् है, जति सक्नुहुन्छ। अझ बेलुकाको टाइममा एक दिनमै अल प्रब्लम ठिक हुन्छ तपाईँको स्किनको। तपाईँहरू के सोच्नुहुन्छ भने तपाईँको स्किनको प्रब्लम ठिक भइरहेको हुन्छ तर पोतो निको भएको हुँदैन अनि भएन भन्नुहुन्छ। पोतो त त्यति सजिलै निको हुन्न नि त हजुर, बिस्तारै गर्दै जानुहोस्, 100% निको हुन्छ तपाईँको है, आफैमा डिपेन्ड हुन्छ हजुरको। र अहिलेसम्म निको हुने भए बजारको प्रसाधनले करोडौँपति लेडिजहरू पनि त हुनुहुन्छ होला जो मलाई हेर्दै हुनुहुन्छ होइन। पैसाले सबै कुराहरू किन्न पाइने भए, सकिने भए सो हुँदैन। यसरी हजुरले 5 मिनटसम्म स्लो मोसनमा आरामले मसाज गरिदिनुहोस्। रिङ्कलको प्रब्लम छ ठिक हुन्छ तपाईँलाई, यसरी मसाज गरिदिनुहोस् होइन। यसलाई यता झोलेपछि यो यसरी आउँछ नि त होइन। सो जति सक्नुहुन्छ यसरी लग्नुहोस् यसलाई मजाले। यसले हजुरले 5 मिनट 10 मिनट मसाज गरे हुन्छ, स्किनको मसाज टोटल हुन्छ। सो यसलाई 5 मिनट यसरी मसाज गरिदिनुहोस्। नो वरी कति लाग्छ भनेर, यो जति लाग्छ यो तेल लागोस्, you don't care है।
स्किनमा मसाज गरिदिनुहोस्। यो मजाले फेसमा एब्जर्ब भएपछि हामी यसलाई स्क्रब गर्नेछौँ। नेक्स्ट स्टेप म यहाँलाई स्क्रबको देखाउनेछु। सो यो हाम्रो क्लिन्जिङ, यसरी 5 मिनट्स हजुरले फेसलाई कोकोनट ओइल र हनीले क्लिन्जिङ गरिदिनुहोस्। क्लिन्जिङ गरेर वास गरेको छु, चिल्लै छ, यहाँले हेर्न सक्नुहुन्छ। यसलाई वास गरिराख्नु पर्दैन, तपाईँले घोटी घोटी पुसिराख्नु पर्दैन। आउनुहोस् नेक्स्ट स्टेप स्क्रब गरौँ। आज म तपाईँलाई कति सजिलो मेथड सिकाइरहेको छु। कोकोनट ओइलमा हनी हालेर हामीले क्लिन्जिङ गऱ्यौँ। अब यही उब्रेको जुन कोकोनट ओइल र हनी छ, यसमा हजुरले के मिक्स गरिदिनुहोस् भने चामलको पिठोलाई मिक्स गरिदिनुहोस्। चामलको पिठो मिक्स गरिदिनुहोस् र यसलाई चलाइदिनुहोस्। कोकोनट ओइल र हनीको क्लिन्जिङ जुन थियो त्यसमै हामीले मिक्स गरिदियौँ के चामलको पिठोलाई। भनेपछि यो के भयो, अब स्क्रब रेडी भयो। खस्रो छ चामलको पिठो, सो यो स्क्रब रेडी भयो। आउनुहोस् यसले हामी फेसमा स्क्रब गर्दैछौँ। कति इजी छ हेर्नु त। हामीले फेस क्लिन्जिङ अघि नै तयार गरेका थियौँ। त्यो क्लिन्जिङ हामीले केबाट तयार गरेका थियौँ यहाँलाई थाहै होला होइन। त्यो क्लिन्जिङ हामीले तयार गरेका थियौँ कोकोनट ओइल र हनीबाट। अनि त्यही कोकोनट ओइल र हनीमा चामलको पिठो मिसाइदिएपछि उब्रेकोमा यो भयो स्क्रब। हामी योबाट 3 मिनटदेखि 4 मिनटसम्म हल्का स्क्रब गरिदिनुहोस्। ओके, हाम्रो स्क्रब रेडी भएको छ। कति सजिलो छ बनाउनको लागि आजको प्याक हेर्नुहोस् त। यो खस्रो छ जसले तपाईँको स्किनलाई मजाले स्क्रबिङको काम गर्छ। हेर्नुहोस्, यहाँ हेर्न सक्नुहुन्छ। आज हामीले तेल सेल हनी सनी लगाएका छौँ यहाँ होइन। मजाले यसरी चाहिँ फेसलाई स्क्रब गरिदिनुहोस्। यसले डट्सहरू पनि निकाल्छ, स्किनको प्रब्लमलाई पनि ठिक गर्छ, मोइस्चराइजिङ पनि गर्छ, एक्ने प्रब्लमहरू छ भने पनि यसलाई ठिक गर्छ। अब कोकोनट ओइलको काम सक्यो, अब हामी हनीको मात्रै काम गर्दैछौँ। स्क्रबसम्म हामीले कोकोनट ओइललाई मिक्स गरिदियौँ है। अब नेक्स्ट हामी के गर्दैछौँ भने नेक्स्ट हाम्रो रहनेछ मसाज, त्यसपछि प्याक रहनेछ। र स्क्रब गरेपछि मसाज किन गरिन्छ भने स्किनलाई अलिकति यसले रफ बनाउँछ, कसै कसैलाई ऱ्यासेस आउन सक्छ, खस्रो चिज अनुहारमा लगाएपछि जलन हुन सक्छ। सो मसाजले रिल्याक्स बनाउने हो, त्यतिको लागि मात्रै मसाज चाहिँ हामी प्रयोग गर्छौँ। सो यसरी 1 मिनट गर्दा हुन्छ मेरो फेसमा, किनकि मेरो फेसमा न ब्ल्याकहेड्स व्हाइट हेड्सहरू केही छैन, यहाँ हेर्न सक्नुहुन्छ होइन। र मेरो फेसमा चाहिँ केही नभएकोले चाहिँ यसलाई मैले धेरै बेर स्क्रब गरिराख्नु पर्दैन। अनुहारमा सनट्यानहरूको प्रब्लम छ, ब्ल्याक हेड्सहरू छ, व्हाइट हेड्सहरू छ भने यहाँले एकछिन यसलाई गर्नुहोला 1-2 मिनटसम्म। र म चाहिँ अब यसलाई वास गर्दैछु 1 मिनट गरेर, र यसले कस्तो काम गर्छ यहाँले हेरि नै रहनु भएको छ। कि हामीले स्क्रब गरेका छौँ, स्क्रब पछि पनि हामीले कोकोनट ओइल नै मिक्स गरेकोले अझै पनि हाम्रो स्किनमा चिल्लै रहेको छ। यो रहिरहोस्, यो स्किनको लागि नेसेसरी, झन् धेरै राम्रो हुन्छ। सो अब हामी गर्दैछौँ मसाज। मसाजको लागि हामी के युज गर्दैछौँ त? तपाईँलाई म दुईवटा अप्सन दिन्छु, एउटा ड्राई फेस, एउटा ओइली फेस। अहिलेसम्मको ड्राई ओइली बोथ फेसलाई भयो क्लिन्जिङ र स्क्रब। मसाज के गर्नुहोस्, सर्वप्रथम हनी लिनुहोस्, ड्राई ओइली बोथ फेसले है हनी लिउँ। अनि त्यसपछि के गर्नुहोस् भने हजुरको ओइली फेस छ, हजुरले एलोभेराको जेल मिक्स गरिदिनुहोस्। एकदमै सजिलो मेथड आज बताइरहेको छु है म तपाईँलाई। एलोभेराको जेल मिक्स गरिदिनुहोस्। ड्राई फेस छ, 1 टु आधा बिर्को जति हजुरले के गरिदिनुहोस् भने बदामको तेल। म एलोभेराको जेलबाटै गर्दैछु यसलाई। एलोभेराको जेल र हामीले मिक्स गरिदिएका छौँ हनीलाई। सो यसले हामी मसाज गर्नेछौँ। ओइली फेसको लागि this once is better है। ड्राई छ भने अलिकति यसमा के गरिदिनुहोस्, बदामको तेललाई पनि मिक्स गरिदिनुहोस्। यो हाम्रो एकदम स्मुथ मसाज क्रिम चाहिँ तयार भएको छ। मार्केटको भन्दा करोडौँ गुणा ज्यादा यसलाई भन्दा केही पनि फरक पर्दैन। अब हजुरसँग यतिले नै गर्दा हुन्छ, केही चाहिँदैन। मसँग चाहिँ सामान एभाइलेबल भएकोले म यसमा अलिकति चन्दनको पिठोलाई मिक्स गरिदिँदैछु। हजुरले पर्दैन छैन भने, र हजुरले एलोभेरा जेल र हनी मात्रै मिक्स गर्दा हुन्छ। ओइली फेस छ भने यति दुइटाले गर्नुहोस्, ड्राई फेस छ भने यसमा अलिकति बदामको तेल पनि मिक्स गरिदिनुहोस्। मैले चाहिँ अलिकति चन्दनको पाउडर यसमा मिक्स गरिदिएको छु। छ भने हाल्नुहोस्, छैन छैन भने त्यही दुइटाले हजुरले गर्न सक्नुहुन्छ। ओके, नेक्स्ट म गर्दैछु मसाज। यहाँलाई मसाज क्रिम कसरी तयार गर्ने मैले यहाँलाई बताएको थिएँ। र यो मसाज हजुरले स्किनमा यसले रिल्याक्स गराउँछ, कुनै घोच्ने पोल्ने हुँदैन। सो आनन्द दिने भएकोले यसलाई हजुरले नर्मली यसरी चाहिँ लगाइदिनुहोस्।
नर्मल 5 मिनट्ससम्म स्किनमा यो लगाएर चाहिँ यसरी मसाज गरिदिनुहोस्। ओके, सो रिल्याक्स, साह्रै आनन्दको हुन्छ यो मसाज क्रिम जुन छ। र चाहिँ यो मसाज हामीले नर्मली हजुरले गरिदिनुहोस्। 5 मिनटसम्म मसाज गर्दाखेरि हेर्नुहोस्, आँखा चिम्लेर यसरी आनन्दले हजुरले आफै गर्न सक्नुहुन्छ। आँखामा रिङ्कलहरू छ भने यसरी हजुरले यसरी नाकतिर, यो चिक्समा यसरी चाहिँ हजुरले आनन्दले यतादेखि यसरी नल्याउनुहोस्, यतादेखि यसरी लानुहोस् माथितिर। निधारमा यसरी रिङ्कलहरूको लागि यहाँ रिङ्कलहरू बसेको हुन्छ। सो यसरी मसाज गर्न सक्नुहुन्छ। आफ्टर 5 मिनट्स यसलाई म वास गर्दैछु। ओके, मसाज पनि हामीले सकेका छौँ। अब लास्ट प्याकबाटै हामीलाई धेरैभन्दा धेरै ग्लो आउने हो होइन। सो अब हामी फेस प्याक कसरी बनाउने यहाँलाई देखाउँदैछु। एकदमै इजी छ त्यो पनि। हामी बनाउँदैछौँ फेस प्याक। फेस प्याकको लागि मैले लिएको छु मुल्तानी माटो। ओइली स्किन छ, मुल्तानी माटो हजुरले लगाउनुहोस्, एकदम धेरै राम्रो हुन्छ। ड्राई स्किन हुने मित्रहरूले जहिले पनि यसमा चाहिँ यदि ड्राई छ स्किन भने चाहिँ यो मुल्तानी माटोमा दुईवटा भिटामिन ई को क्याप्सुल लगाइदिनुहोस्, नभए बदामको तेल लगाइदिन सक्नुहुन्छ, अथवा केही नलगाए पनि केही फरक चाहिँ पर्दैन। सो यसमा मैले लगाएँ मुल्तानी माटो अनि चामलको पिठो। हजुरसँग छैन भने एउटै चिज मात्रै लाउँदा पनि हुन्छ है, सबै लाउनुपर्छ भन्ने चाहिँ छैन। र त्यसपछि लगाइदिएँ मैले आधा चम्चा बेसार, र यसमा हामी मिक्स गरिदिँदैछौँ दही। त्यसपछि हामी हनी फेसियल गरिरहेछौँ। सो हामी प्याक पनि हनीकै बनाएर चाहिँ लगाउँदैछौँ। र यसमा मैले लगाएँ, तपाईँले चामलको पिठो, बेसार र मह मात्रै लगाइदिए पनि हुन्छ, दही मह होइन, मुल्तानी माटो छैन भने जे छ त्यही लगाइदिनुहोस् र आधा चम्चा लगाइदिनुहोस् मह र यसलाई राम्रोसँग चलाइदिनुहोस्। र यो हाम्रो फेस प्याक रेडी भएको छ। यो हजुरले मार्केटमा गएर यो फेस प्याक 1000 रुपियाँ तिर्छु मलाई दिनुहोस् भन्दा पनि बन्दैन, किनकि यो त्यति धेरै ग्लोइङ छ। मार्केटमा आउने सामानहरू किन एक्सपेन्सिभ हुन्छ? सामान त यसरी नै मेटेरियलहरूबाट बन्ने हो, तर त्यसलाई नबिग्रियोस् भन्नुको लागि विभिन्न केमिकलहरू, एसिडहरू, विभिन्न चिजहरू चाहिँ मिसाइएको हुन्छ। त्यो भएर हजुरको स्किनलाई त्यसले असर गरिरहेको हुन्छ। मैले अलिकति बेसार फेरि पनि यसमा थपिदिएँ, यसको कलर राम्रो आओस् र स्किनलाई पनि मोइस्चराइजिङ गरोस् भनेर। सो यो हनी प्याक हामी लगाउँदैछौँ फेसमा। के अब हाम्रो प्याकको पालो आएको छ। सो फेस प्याकलाई हजुरले चिसै अनुहार छ मेरो, यसरी लगाइदिनुहोस्। मेरो नेलहरूलाई म जहिले स्किप गरिदिनुहोस् भन्छु है, यो चाहिँ जति गरे पनि हुँदैन, मैले मेरो प्रब्लम भइरहेछ। सो यसरी हजुरले लगाइदिनुहोस् यो फेस प्याक र नर्मली 20 मिनट्स फेसमा राखिदिनुहोस्। आफ्टर that यसलाई वास गरिदिनुहोस्। 20 मिनट पछाडि म नुहाउनु पर्नेछ, हेयरमा लाग्यो सरी। यसरी मजाले लगाइदिनुहोस्। हजुरले ब्रसको सहायताले लाउनु भयो भने हुन्छ, मलाई हातै सजिलो लाग्छ। आँखाको मुनि पनि मजाले लगाइदिनुहोस्, यो डार्क सर्कलहरूलाई यसले ठिक गर्छ। फेरि आँखाभित्र पर्ला है। र यसरी हजुरले यो प्याक लगाइसकेपछि 20 मिनटसम्म यतिकै छोडिदिनुहोस्। आफ्टर 20 मिनट्स यसलाई वास गरिदिनुहोस्। आफ्टर 20 मिनट्स वास गरेर म हजुरलाई के गर्ने देखाउँदैछु। ओके, आफ्टर 20 मिनट्स हजुरले फेसलाई यसरी वास गरिदिनुहोस्। वास गरिदिइसकेपछि हजुरले यो हप्तामा एकचोटि गर्नुहोस्। महको प्याक डेली लगाउनुहोस्, केही फरक पर्दैन। यसरी स्क्रब गरेर, क्लिन्जिङ गरेर, मसाज गरेर सबै थोक चाहिँ हप्तामा एकचोटि गर्नुहोस् है। यो केमिकल नभएकोले हप्तामा एकचोटि गर्दा पनि फरक पर्दैन। तर हजुर पार्लरको मार्केटको फेसियल महिनामा एकचोटि गर्नुहोस् है, केमिकल हुन्छ त्यसमा। अनि अर्को कुरा भनेको हजुरले यो सब गरिसकेपछि पार्लरको फेसियलको कुनै आवश्यक चाहिँ पर्दैन। र हजुरले प्याक जुन मैले बनाएँ यो डेली बनाएर लाउन सक्नुहुन्छ। यसले स्किनको सबै समस्यालाई बिस्तारै बिस्तारै पूर्ण रूपमा चाहिँ हजुरलाई हटाउनेछ। र जब तपाईँ यसरी गरिसक्नुहुन्छ एन्टिसेप्टिक क्रिम लाउनुहोस् भन्छु म। तपाईँको स्किन ड्राई छ ओइल बेसको लगाउनुहोस्, ओइली छ वाटर बेसको लगाउनुहोस्। मेरो नर्मल छ, सो मैले बेबी क्रिम लगाएँ। यो पनि ओइल बेसकै क्रिम हो, यसले चिल्लो चाहिँ बनाउँछ अनुहारलाई। ड्राई स्किन हुनेले यसलाई मजाले चाहिँ युज गर्न सक्नुहुन्छ। त मैले थोरै मात्र लिएँ यसलाई।
यो रहेको छ मोइस्चराइजिङ क्रिम। र बेलुकाको पखमा गर्नुहोस् फेसियलहरू गर्दा। बेलुका गर्नुभयो भने चाहिँ हजुरले केही गर्नु पर्दैन। ड्राई फेस हुनेले बदामको तेलले मसाज गरेर सुत्नुहोस् हल्का लगाएर, अथवा यही क्रिम लगाएर सुत्नुहोस्। ओइली फेस छ तपाईँको, एलोभेरा जेल मिक्स गरेर नरिवलको तेलले मसाज गरेर यहाँले सुत्न सक्नुहुन्छ। र म चाहिँ डे टाइम छ, सो यसमाथि सनस्क्रिन युज गर्दैछु। मैले मेरो ओइली फेस भएको कारणले ओइल बेसको फेस छ मेरो, सो मैले यो सारोको लगाएको छु। यो मेडिकेटेड हो, योले राम्रो काम गर्छ, राम्रो छ। हजुरले यो लगाउन सक्नुहुन्छ अथवा चाहिँ हजुरले युबिकसहरूको पनि लगाउन सक्नुहुन्छ, मार्केटको राम्रो छ। सो मैले सनस्क्रिन एप्लाई गर्दैछु। हेर्नुहोस् है, सनस्क्रिन लगाउँदाखेरि कहिले पनि थोरै यति लिएर होइन, यति कमसेकम अलिकति धेरै मात्रामा लिएर यसरी डट डट गरेर बाक्लो गरेर लगाइदिनुहोस्, किनकि घामबाट जोगाउने तपाईँलाई अरू केही पनि छैन यो सनस्क्रिन बाहेक। सो तपाईँले यो जबरजस्ती भए पनि लाउनै पर्छ मार्केटको। र यसरी सनस्क्रिन एप्लाई गरिदिनुहोस् फेसमा, आरामले सबैतिर पुग्ने गरेर यसरी सनस्क्रिन लगाएर मजाले मसाज गर्नुहोस्। एकैछिनपछि यो सनस्क्रिन तपाईँको फेसमा रहनेछ, यहीँ चाहिँ एडजस्ट हुन्छ। र सनस्क्रिन लगाउँदा गाडीतिर पनि यही चाहिँ लगाइदिनुहोस्। यसरी हल्का लगाएर छोडिदिनुहोस्। केही समय पछाडि यो फेसमा आफै चाहिँ मिल्न जान्छ। र यसरी हजुरले यो फेसियल, यो मसाज र दिउँसो चाहिँ सनस्क्रिन यसरी लगाइदिनुहोस् है। मैले हजुरलाई थोरै सिकाएको, बाक्लो गरेर यसरी लगाइदिनुहोस्। केही समय पछाडि यो चाहिँ तपाईँको फेसमा मिल्न जान्छ। सो यसलाई एकैछिन 5 मिनट छोडिदिनु भयो भने यो आफै चाहिँ स्किनमा मिल्छ। 5 मिनट पछाडि यो फेसमा आफै हुन्छ। र पुरा भिजेको छु म, यत्तिकै मुख धोएर आउँछु, सरी, कस्तो हाउडे पाराले भिडियो बनाएर आउँछ। एनिवे, मैले धेरै बेसार प्रयोग गरेको छु, सो स्किन हल्का गोल्डेन आइरहेछ लुक्स। केही पनि फरक पर्दैन, यसले एकदम धेरै राम्रो तपाईँलाई लुक्स दिन्छ। राति यतिकै सुत्नु, दिउँसो तपाईँलाई अड फिल भयो भने दुध अलिकति रुवामा घोलेर यसलाई सफा गर्न सक्नुहुन्छ। मलाई चाहिँ यो मनपर्छ, सो मैले यतिकै छोडिदिएँ। सो यो एकदमै इजी फेसियल रहेको छ। कस्तो लाग्यो हजुरलाई? मन पऱ्यो भने लाइक तथा सेयर गर्नुहोला, मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला। यसलाई हप्तामा एकचोटि गर्नुहोस् फुल फेसियल, केही फरक पर्नेवाला छैन। र तपाईँले प्याक चाहिँ डेली बनाएर लाउन सक्नुहुन्छ अनि एक महिना पछाडि हेर्नुहोस् तपाईँको स्किनमा टोटल्ली चेन्ज आएको हुनेछ। सो thanks for watching. कस्तो लाग्यो भिडियो कमेन्ट गर्नु होला, जे गरे पनि हुन्छ, के के भन्नुहुन्छ, गाली गर्नुहुन्छ, माया गर्नुहुन्छ, as you wish. Anyway, thank you so much, love you all, चुप्पा, bye bye.